नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पर्यटन क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसमा भइरहेको पछिल्लो प्रगतिहरू के के छन्, समस्याहरू के के छन्, त्यस्तै गरेर भर्खरै मात्रै कुराहरू पनि आइरहेको छ। को पर्यटक, को गैर पर्यटक, पर्यटक गाडीमा को बस्ने नबस्ने भन्ने कुराहरू पनि आइरहेका छ। यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा टानका अध्यक्ष चन्द्र रिजाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते
सबभन्दा पहिला त अलिकति समीक्षै गरौँ। लगभग एक वर्ष हुन लाग्यो तपाईँ चाहिँ टानमा जानुभएको। प्रगति के के भए, वास्तविक टुरिस्टहरूको लागि चाहिँ प्याकेजहरू के के बने, या चाहिँ फेरि त्यही टान पनि राजनीतिक विवादमै अल्झिरहेको छ अहिलेसम्म?
रोहनजी, अब एक वर्षमा धेरै काम गर्न त सकिया छैन। अब त्यो चाहिँ हामीले प्रष्ट ढङ्गले भन्नै पर्छ। त्यो के कति कारणले हुन सकेन भन्दा नेपालको राजनीतिक अस्थिरताले नै कामहरू चाहिँ नहुने हो। फेरि यसको मतलब आफू काम नगर्ने अनि अरूलाई पन्छाउने पनि प्रवृत्ति छ। त्यो फेरि हामीले गर्न खोजेका पनि होइन। मन्त्रालयमा हामीले काम गर्ने भनेको हामी व्यवसायीहरूको एउटा पदयात्रा व्यवसायमा लागेका व्यवसायीहरूको नेतृत्व गरेर गएका मान्छे हौँ। व्यवसायीका समस्या समाधान गर्न हामीले पुलको काम गर्ने हो।
हो।
हामीले मन्त्रालयसँग भनौँ अथवा नियमनकारी निकायहरूसँग हो अथवा मजदुर र व्यवसायी बिचका समस्याहरू समाधान गर्ने हो। किनभने हामी नै आधिकारिक र सबै हामीले नै गरिदिने र हामीले नै फुकाउने कुरा होइन। तर हामीले जुन गतिका साथ काम गर्नुपर्ने थियो त्यो गतिका साथ हामीले काम गरेका छौँ, तर त्यसको रिजल्ट चाहिँ आइसकेको छैन। फेरि कस्तो हुन्छ भने हामीले केही काम गरेका छौँ, आजसम्म केही रिजल्ट आएन, तर एक हप्तापछि त्यो रिजल्ट आउन पनि सक्छ हामीले गरेका कामको।
के के छ त त्यो काम भनौँ न।
जस्तो मैले यो कुरो किन भन्दैछु भने जस्तो निषेधित क्षेत्रका खुलाका कुरा, no trekking without guide and porter भनेर हामीले उठाएका मुद्दा, अनि हिमाली क्षेत्रको विकासका कुरा, अनि त्यसपछि इन्सुरेन्सका समस्याका कुरा, रेस्क्युका समस्याका कुरा, हैन, लगायत पदयात्रा व्यवसायमा जुन जल्दो बल्दो समस्या छन्। अहिले तत्कालै के अरे अलि अगाडि हैन भूकम्प आयो, त्यसपछि नेपाल भारत सम्बन्ध बिग्रियो, पर्यटकहरू कम आए, अलिकति पिकहरूको मूल्यहरू वृद्धि गरिए, ती समयानुकूल भएनन्, त्यसलाई घटाउनु पर्यो भन्ने यी कुरा चाहिँ हामीले उठाएका थियौँ। हामीले उठाएका 30-31वटा कुरालाई हामीले एउटा पाइपलाइनमा अथवा निरन्तर रूपमा त्यसलाई समाधान गर्न मन्त्रालयमा हामीले घचघच्याइरहेको स्थिति हो। अब केही फाइलहरू स्वीकृत हुने क्रममा, केही फाइलहरू स्वीकृत भइसकेको यो स्थितिका कुरा भयो भने अरू कुरा चाहिँ हामी नै व्यवसायीको बिचमा चाहिँ अलिकति निरन्तर सम्बन्धमा रहनुपर्ने, व्यवसायका समस्याहरू कलेक्सन गर्नुपर्ने, त्यो गर्न हाम्रो सचिवालय पनि हामीले व्यवस्थित गर्नुपर्ने, किनकि पुरानो संयन्त्रमा आएको कुरालाई चेन्ज गर्न त टाइम लाग्छ।
एकदम, त्यो त एकदमै लाग्छ होइन।
त्यो कारणले गर्दा चाहिँ
र बिचमा एकचोटि चाहिँ लगभग तपाईँको अघि हामीले अफेयर कुराकानी गर्दाखेरि 11 महिना भयो भनेर भन्यो, बिचमा एकचोटि त टानभित्रै पनि विवाद देखियो नि होइन, किनभनेदेखि एकले अर्कालाई अझ त्यहाँ त राजनीतिक दलको चाहिँ खिचातानी जस्तो चाहिँ देखिएको थियो। त्यो विवाद चाहिँ के भयो, त्यो विवाद के कारणले उत्पन्न भएको थियो? किनभनेदेखि एक पक्षको भनाइ चाहिँ तपाईँहरूले कटआउट गर्नुभयो, तपाईँहरूले चाहिँ आफ्नो कुनै पनि सल्लाह नगरिकन चाहिँ आफ्नो सो डिसिजनहरू लिनुभयो भनेर भनिरहेको छ। अर्कोतर्फ चाहिँ तपाईँहरूले चाहिँ सिग्नेचर पनि नगरिदिने, सानोभन्दा सानो काम पनि नगरिदिने भन्ने किसिमका कुराहरू पनि सुनिएको थियो। त्यो कुराहरू के हो, के कारणले गर्दाखेरि त्यसो भयो?
रोहनजी, एउटा चाहिँ के भने हाम्रो मेन्टालिटी नै के छ भने हामी विभिन्न वर्ग, जात, समुदाय होइन, विभिन्न ठाउँबाट, त्यो पनि पर्यटनका पनि विभिन्न प्रोडक्टबाट पर्यटन व्यवसायमा छिर्छौँ। हामी कोही होटलबाट छिरेर टानमा आयौँ होला होइन, ट्रेकिङ व्यवसाय गऱ्यौँ होला, कोही सिधै ट्रेकिङ व्यवसाय गरेर ट्रेकिङ व्यवसायमा आयौँ होला, कोही राफ्टिङ गरेर ट्रेकिङ व्यवसायमा आयो होइन, कोही गाइड भएर आयौँ, विभिन्न प्रकृति।
एकदमै
त्यो अब एउटा चाहिँ के भने त्यो एउटै घरमा पनि दाजुभाइको बिचमा पनि अलिअलि असमञ्जसता त हुन्छ, एउटै बाबा आमाले जन्म दिएको पनि, तर हामी त त्यहाँ आउँदा त विभिन्न भूगोल, विभिन्न उमेर समूहमा आएको हो।
ठाउँबाट आएका हुन्छन् हो।
अब त्यहाँ आउँदाखेरि हामी जमघट भए पनि काम गर्ने कार्यशैलीमा केही भिन्नताहरू भए, अब त्यसलाई बाहिरका मान्छेले पनि अलि बढी प्रोपोगन्डा गरेर कसरी हो असफल, यो त नेपाली परम्परै हो नि, नेपालमा त यही कल्चर भएर नै आज हाम्रो मुलुक यस्तो ठाउँमा पुगेको हो, विकास गर्न नसकेका हो। हामीले खुट्टा तान्ने प्रवृत्ति मिलाउने होइन कि त्यसलाई फाटो बढी ल्याइदिने भयो। अर्को बुझ्ने मान्छेले पनि टाइममा नबुझिदिने कुरा भएको हुनाले केही कुराहरू ढाँट्नै पर्दैन, केही असामञ्जस्यताहरू भएको हो।
अझ त्यसलाई चाहिँ राजनीतिक रङ दिने है, तपाईँ आफै पनि राजनीतिक रङबाट चाहिँ अछुतो रहनु भएन भन्ने किसिमका कुराहरू पनि सुनिन्छ होइन?
त्यसलाई चाहिँ अब बाहिरबाट बढी रान्थ्यो। अब हामी त होइन, हेर्नु रोहनजी, हामी होइनौँ, हामीले त्यसो गर्न खोजिएन होइन। तर बाहिरका मान्छेले के गरे भने जस्तो मेरो आइडेन्टिटी त मेरो नामबाट, मेरो परिवारबाट, विभिन्न ढङ्गबाट चल्छ नि, तर मलाई नै मेरो आइडेन्टिटी म कहाँ के गर्दैछु भन्ने कुरामा, जस्तो अहिले म यहाँ आउँदा ट्रेकिङ व्यवसायको अध्यक्ष हो नि, तर म त्यहाँ घरबाट आउँदा घरमा हुँदा त म कसैको बाबा थिएँ होइन, कसैको हस्बेन्ड थिएँ होला होइन, कसैको छोरा थिएँ होला, मलाई त्यसरी हेरिदिनु भएन।
हो।
त्यसैले त्यहाँभित्र पनि मान्छेले त्यो अलिक फरक नेचरका आधारमा बाहिरको भूमिकालाई त्यहाँ हेर्थे, त्यो एउटा नराम्रो कुरा हो। तर त्यहाँ राजनीतिक ढङ्गले दाउपेच अथवा राजनीतिक ढङ्गले त्यहाँ केही काम गर्न खोजेको होइन, केही बुझ्ने कुरामा। अनि मैले अगाडि पनि भने पुराना विधि विधानहरू त छन् नि, हेर्नुहोस् कति समयदेखि अब 37-38 वर्ष अगाडिदेखि बनेका संस्थामा अहिलेसम्म कर्मचारी नियमावली, आर्थिक नियमावली, तपाईँ पारदर्शिताका लागि त यी त टाइम टाइममा साधारण सभा प्रत्येक 2 वर्ष एक एक वर्षमा हुन्छ, त्यो साधारण सभा लाने ल्याउने होइन, त्यसलाई गर्नु पर्थ्यो नि।
छन्। हो।
म नै 18औँ के अरे अध्यक्ष भइसकेँ भने अरू अध्यक्षहरूले त्यस्ता कामहरू नियमित गरिदिनु भएन। यो मैले फेरि दोष लाएन, त्यो रिजल्टमा देखिन्छ।
त्यही त, त्यो रिजल्टमा विगतको कार्य समितिहरूबाट, विगतका अध्यक्षहरूबाट पनि देख्न सकेन। लगभग तपाईँको पनि आधा कार्यकाल त गइ नै सकेको छ, अब आधा बाँकी छ होइन? त्यसबाट पनि के चाहिँ अपेक्षा गर्न सकिन्छ भन्ने कुरा पनि अलिकति थोरै सेल्फ इभ्यालुएसन भनेर भनिन्छ नि।
अब हेर्नुहोस् यो कस्तो भने काम गर्दाखेरि नियम कानुनहरू सबै कुरालाई पारदर्शी अलिकति बनाउन साधारण सभा नै पर्खिनुपर्छ।
हो।
साधारण सभाभन्दा बाहेक हामीले पुराना कुरालाई सच्याउनका लागि हामीले विशेष साधारण सभा गर्नु पर्यो। विशेष साधारण सभा गर्दा फेरि किन कसरी भन्ने हुन्छ, फेरि पैसाका कुराहरू पनि आउँछन्, किनभने रिसोर्स बिना सबै व्यवसायलाई जुटाउँदा 5-10 लाख रुपियाँ खर्चका कुरा पनि हुन्छन्।
हो हो हो।
रिसोर्स पनि पछिल्लो अवधि हामीसँग अलिक कमी रह्यो। तपाईँ हामीलाई थाहा नै छ, हामीले लिने भनेको टिम्सको रकम हो, व्यवसायीको रकम भनेको, व्यवसायीको रकम भनेको त वर्षमा अथवा 2 वर्षमा व्यवसायीले चाहिँ रिन्यू गर्ने स्थिति हो।
टिम्सको पनि त्यसमा चाहिँ विवाद छ।
सबैले वर्ष वर्ष दिनमा रिन्यू पनि गर्नुहुन्न। फेरि ठुलो संस्था हुनाले सबैको आशा चाहिँ हामीबाट डोनेसनका हुन्छ होइन, अथवा केही सोसियल कामका हुन्छन्, ती पनि हामीसँग गर्छन्।
यो टिम्सको विवाद चाहिँ के हो? पर्यटन बोर्डले तपाईँहरूलाई न्याकिरहेको छ भन्ने कुरा पनि सुन्नमा आउँछ।
अब यो चाहिँ के हो भने टिम्स हामीले लिएर आएको हो, हाम्रा पुर्खाहरूले अथवा हाम्रो पूर्व अध्यक्षहरूको पहल कदमीले यो टिम्स आयो, उहाँहरूको योजना अनुसार आयो, जो उहाँहरूले प्र्याक्टिकल्ली काम गर्दा देखेका समस्याका आधारमा यो चाहिँ सरकारले हामीलाई दिएर हामीले व्यवस्थित गर्नुपर्छ भनेर।
हो।
अब यो किन आयो भन्ने पहिला कुरा नै हामीले बुझ्नु पर्यो।
हो,
एउटा चाहिँ इलिगल अपरेसनको कुरा छ, अर्को होइन तपाईँ सुरक्षाको कुरा छ। जस्तो तपाईँले देख्नु भएको छ पर्यटकहरू चाहिँ उता लुम्बिनीबाट गएका पर्यटक स्याङ्जामा मरेको भेटिन्छ होइन, लाङटाङमा भेटेको भेटिन्छ, छैन।
एकदमै त्यसको सेक्युरिटी भन्ने कुरै छैन।
यी यावत कुरा अनि इन्फर्मेसनका कुरा छन्, डाटा कलेक्सनका कुरा छन्, यी यावत कुरालाई व्यवस्थित गर्नका लागि त्यो टिम्सको अवधारणा आयो।
उनीहरूले पाउनु एकदमै।
तर जुन अवधारणाका आधारमा त्यो टिम्स चाहिँ सुरु भयो त्यसलाई अहिलेसम्म पनि 6-8 वर्ष भइसक्यो त्यो लागू भएको होइन, तर अहिलेसम्म पनि लागू गर्न सकिएन। किनभने त्यसमा एउटा रिसोर्सको कुरा भयो, अर्को नियम कानुनको कुरा हो। अब जस्तो नेपाल सरकारले हामीलाई चाहिँ डाइरेक्ट, हामी त एउटा एनजिओ नै हो, व्यवसायिकको संस्था हो, त्यो त के अरे एउटा के अरे ट्याक्सकै जस्तो स्थिति भएको हुनाले त्यसलाई चाहिँ नेपाल सरकारले डाइरेक्ट हामीलाई दिन मिल्दैन भन्ने ढङ्गले डिसिजन गरिसके पनि टुरिज्म बोर्डलाई त्यो कलेक्सन गर्न दियो। त्यसले हामीलाई चाहिँ सब एउटा कन्ट्याक्ट गरेर चाहिँ ल तैँले यो काम गर्नुपर्छ, किन हामीसँग बढी रिलेटेड हुने ढङ्गले त्यो दियो। अनि टुरिज्म बोर्ड र हाम्रो बिचमा पनि विवाद भयो। अनि नेपाल सरकारले दिँदाखेरि पनि अलिकति क्लियर कट ढङ्गले नदिएको नियम कानुन तपाईँ हेर्नुहोस् प्रष्ट 10 वर्ष 20 वर्ष 30 वर्षसम्म लागू हुने गरी हाम्रो मुलुकमा केही छैन। त्यसमा सब नियमहरू बन्ने होइन, त्यसलाई दीर्घकालीन सोचका आधारमा नल्याउने हुनाले नै त्यो कार्यविधि बनाउँदाखेरि जुन विवादित ढङ्गले बनाइयो त्यो विवाद चाहिँ पछिसम्म र निरन्तर भयो। अनि अर्को चाहिँ हेर्नुहोस्, केही केही कुरा चाहिँ पढ्नु पर्दो रहेछ, अध्ययन गर्नु पर्दो रहेछ। म कसैलाई दोष लाउन चाहन्न, तर हामीलाई जसले जे लेखेर दियो त्यो एकचोटि त बसेर पढिदिनु पर्यो नि, त्यसका आधारमा हामी चलिदिनु त पर्यो नि। अनि हामीले गरेको हो, हामीले बेच्छौँ टिम्स, हामीले गरेपछि जे पनि हुन्छ, त्यस्तो त हुँदैन नि। नियम कानुनमा त हामी बस्नुपर्छ। त्यो स्थितिले गर्दा पूर्व दुईटा कार्य समितिले अलि राम्रो ढङ्गले, त्यो मैले प्रष्ट भन्नुपर्छ, अध्ययन गरिदिनु भएन, खर्च गर्दाखेरि अलि जथाभावी खर्च हुने स्थिति बन्यो, त्यो बेरुजीमा गयो, प्रावधान थियो, त्यो प्रावधानभन्दा बाहिर गइयो कि त नियम कानुनै उ गरेर हामीले गरेका काम हो, हामीले बढी नै प्रमोसनको काममा खर्च गर्नुपर्छ भन्ने ढङ्गले त्यो बनाएर ल्याउनु पर्थ्यो।
त्यसको एउटा सर्टेन प्रावधान भन्दा बाहिर गएर
त्यो बनाएर नल्याउने पैसा देखेपछि जता पनि हामीले गरेपछि हुन्छ भने पनि त्यो त राज्यले त आउँछ।
के कतिको चाहिँ बेरुजु रहेको छ भनेर भनिएको छ?
अब हेर्नुहोस्, यो एक्ज्याक्ट चाहिँ मैले पनि भन्न सक्दिनँ, किनभने लिखित रूपमा यति बेरुजी हो भनेर हामीलाई कसैले पत्र काटेको छैन। अन्दाजको भरमा ब्ल्याकमेलिङ गर्ने ढङ्गले होइन, नेगेटिभ भ्रम सिर्जना गर्ने, ओहो त्यहाँ त यत्रो बेरुजी भएछ यति पैसा खाएछन् भन्ने ढङ्गले आएको कुरा हो यो। तर बेरुजी छ, केही अनियमितता पनि भएको छन् होइन, तर त्यो चाहिँ कति भएको छ भनेर त 50,000 हो कि 50 लाख हो कि होइन 5 करोड हो कि त्यो चाहिँ कन्क्रिट छैन।
त्यो चाहिँ कङ्क्रिट रूपमा आएको छैन। त्यसको त्यो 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 कसले लिएर आउने, बाहिर लिएर आउने चाहिँ कसको हुन्छ?
त्यो गर्ने हेर्नुहोस्, नेपाल सरकारको महालेखा छ, आलेपा गर्नुपर्ने होला होइन, आन्तरिक लेखा परीक्षण गर्नुपर्ने होला टुरिज्म बोर्डले। त्यो गरेर उनीहरूले नै हामीलाई चाहिँ लिखित रूपमा यो शीर्षकमा चाहिँ यति बेरुजी देखियो, यो पैसा चाहिँ के उठाउनु पर्यो के होइन भने यसको बिल भरपाई मिलाउने हो भने होइन, मिलाउने भनेको फेरि यो गलत अर्थ नलाओस् कि त्यसका बिल भरपाई त हामीलाई त थाहा भएन होला नि, तपाईँ हामी त दुर्गम ठाउँमा काम गर्छौँ, त्यहाँ त प्यान बिलको कुरा छैन, त्यहाँ भ्याट बिल पाइँदैन, तर काम त भएको हो नि त, हो भएको छ।
यसरी यसरी गएको छ भनेर चाहिँ देखाउनु पर्यो। छैन, एकदमै एकदमै। धेरै कुरा छैन, काम चाहिँ भएको छ।
अब त्यसलाई के गरी चाहिँ समायोजन गर्ने त्यो त राज्यले त्यो हेरिदिनु पर्यो।
त्यसलाई कसरी चाहिँ समायोजन गर्न सकिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
अनि त्यो हेरिदिइसकेपछि बल्ल यो चाहिँ गलत भएछ है, यो चाहिँ गर्नुहुन्न थियो, यो बढी खर्च भयो अथवा यसमा केही तलमाथि गरे देखियो होइन भनेर त्यसलाई चाहिँ यो पैसा कि उठाउनु पर्यो व्यक्तिबाट, के होइन भने संस्थाबाट भरपाई गरिदिनु पर्यो भनेर भनिदिनु पर्यो हामीलाई।
भरपाई गर्ने।
त्यो नभनिदिँदा त हामीले त अघिल्लो कार्य समितिले के गर्यो अर्कोले के गर्यो भने हामी मात्रै विवाद हुने त स्थिति हुँदैन।
यसबाट चाहिँ के कस्तो रूपमा चाहिँ समस्याहरू भइरहेको छ?
त्यसमा समस्या भनेको
फाइनेन्सियल त रहि नै हाल्छ होइन, त्यसमा अलिकति बुदागत रूपमा चाहिँ कङ्क्रिट रूपमा बताउनु पर्दाखेरि के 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 कस्तो कस्तो किसिमको समस्याहरू आइरहेको छ अहिले?
अब हामीले देखेको त्यो टिम्सको चाहिँ अलिकति समस्या पोइन्टमा भन्दा विगतमा गरेका कामलाई सबमिट गर्ने होइन, के कति भयो के लिन दिनु छ त्यसलाई स्थगित गर्ने अथवा लिनका लागि पत्राचार गर्ने जो व्यक्ति अरू नयाँ कार्यविधि बनाएर अरू कामलाई चाहिँ गर्ने, जस्तो तपाईँ प्रमोसनमा अन्तर्राष्ट्रिय प्रवर्धन गर्न पाउने कि नपाउने टिम्सको रकमले होइन, नेपालमा प्रवर्धन गर्न पाउने कि नपाउने भनेर त्यसलाई खुलस्त ढङ्गले 1 2 3 गरेर त्यसलाई चाहिँ हामीलाई चाहिँ व्याख्या गरेर एउटा एमओयु गराएर अथवा एग्रिमेन्ट गरेर दियो भने त्यो समस्या समाधान हुन्छ। त्यो कुनै लामो समस्या अथवा ठुलो समस्या होइन। तर हामीलाई केही पनि एग्रिमेन्ट पनि नदिने,
र यसलाई समस्याको रूपमा लगिरहेको त कति भएन र थुप्रै भइसक्यो नि।
मलाई लाग्छ त्यो त अब 2 वर्षै हुन लाग्यो होइन,
त्यही त, यो विवाद चाहिँ समाधान चाहिँ कहिले पनि बाटोतिर चाहिँ गएको छैन।
मजाले 2 वर्षै भइसक्यो, छैन। तर हामीले धेरै प्रयत्न गरेर यो बिचमा हामीले हेर्नु सुरुमै काम गर्नु पर्थ्यो। टिम्सको एग्रिमेन्ट भइसकेपछि हामी अस्ति भर्खर पोखरामा हामीले टिम्सका कर्मचारी नेपाल सरकार टिमसँग रिलेटेड होइन, जस्तो टुरिज्म बोर्डको अध्यक्षलाई बोलाएको थियौँ सचिवज्यू, उहाँ अब मन्त्री त्यही बेला चाहिँ हाजिर हुने कुरा हल्ला भइरहे पनि सचिवज्यूले मन्त्रालय छोड्ने स्थिति बनेन, त्यो कारणले गर्दा चाहिँ उहाँ जान सक्नु भएन। तर टुरिज्म बोर्डको डिजी होइन, अनि त्यसपछि टुरिज्म बोर्डको सिओ होइन, अनि त्यसपछि अन्य राजनीतिक पार्टीका नेताहरूलाई पनि हामीले त बुझाउनु पर्यो नि। यदि हामीले त्यो बुझाउन सकिएन, उहाँहरूलाई कन्भिन्स गर्न सकिएन भने त्यसले त गलत ऊ दिन्छ, किनभने संसदमा कुरा उठेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा कुरा उठेको छ, उहाँहरूलाई नि खुला खुलस्त कुरा गरौँ भनेर तिनटै ठुला राजनीतिक पार्टीका नेताहरू पर्यटन हेर्नेलाई पनि हामीले लयौँ।
तर कमिटमेन्ट चाहिँ भइरहेको छैन कतैबाट पनि।
अब उहाँहरूले यसलाई सहज ढङ्गले निराकरण गर्नका लागि हाम्रो भूमिका महत्त्वपूर्ण छ, हामी गर्छौँ, हामी लाग्छौँ भनेर भन्नुभएको छ। अब हामीले पनि त्यसलाई त अब फेरि फाइल बनाएर अथवा त्यसलाई एग्रिमेन्ट गर्ने विभिन्न तरिकाले जानुपर्छ। हामीले मन्त्रीज्यूलाई पनि अस्ति आइसकेपछि शुभकामना दिँदाखेरि यो जानकारी गराएका छौँ। अब यसमा चाहिँ यही हो, नेपालको भने लेखेर एउटा दिएर मात्र त भएन, प्रत्येक दिन चाहिँ त्यसको फलो गरिरहनु पर्यो।
भएन, त्यसको इम्प्लिमेन्टेसन के हुन्छ कसो हुन्छ भन्ने आफ्नो ठाउँमा।
त्यो बाटोमा चाहिँ हामी लागिरहेछौँ
यो एउटा पाटो भयो। त्यस्तै गरेर अर्को समस्या अहिले टुरिज्म सेक्टरमा देखेको भनेको को पर्यटक को गैर पर्यटक भन्ने किसिमको चाहिँ एउटा क्वेसन मार्क लागेको छ। किनभनेदेखि पर्यटक बोक्ने गाडीले अरूलाई बोक्न नपाउने, लोकललाई बोक्न नपाउने भनेर। अब त्यसमा लोकलको डिमार्केसन के, यो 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 चाहिँ के हो, कसलाई? किनभनेदेखि आन्तरिक पर्यटक पनि त हुन्छ नि त।
मजाले मजाले।
के हो यो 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 के हो, कस्तो हो
अब यही हो, अघि टिम्सको विवाद आयो, अहिले यसको आउँछ अर्को आउँछ, किनभने त्यो प्रष्ट ढङ्गले राज्यले नबनाइदिने अनि दोष कसलाई दिने भन्दा व्यवसायीलाई दिने अथवा तल कर्मचारीलाई दिने। तपाईँ जो लिडर हो त्यसले त्यसको ब्रोड के अरे सेन्समा हेर्नु पर्यो क्या। अब तपाईँ के अरे आन्तरिक भ्रमण वर्ष भनेर नि भनिएको छ, घुमफिर वर्ष भनेर हामी दौडिया दौडै छौँ, मन्त्री दौडिया छन्, प्रधानमन्त्री दौडिया छ, अरू सबै यो राम्रो हो भनिएको छ, त्यसलाई लगेर क्याबिनेटमा डिसिजन गरेर ल्याइएको छ।
भनिया छ, त्यही त भनेर पनि भनिरहेको छु।
अनि गरिन्छ के भने त्यसको व्याख्या विश्लेषण चाहिँ हुँदैन, भोलि आउने प्रब्लमहरू चाहिँ हेरिन्न।
तर एक हिसाबले नि यो पर्यटक भनेर चाहिँ गैर पर्यटकहरू लोकलहरूलाई चढाएर होइन, काठमाडौँमा चाहिँ तरकारी लिन आउनेहरूलाई पनि त्यही बसमा तपाईँ कलङ्की जानुभयो भने पोखरा जानको लागि मात्रै पनि 500 भनेर जान्छन्।
तपाईँ सुन्नुहोस् न, त्यही रोहनजी म भन्दैछु, भन्दैछु तपाईँ यसो भने नियमनकारी निकायले राम्रो ढङ्गले नहेरिदिँदा यी प्रब्लमहरू हुने हो। जस्तो अस्ति मात्र नेपाल पर्वतारोहण सङ्घको साधारण सभा मन्जीले आउनुभयो, हामीले जानकारी गराएको थियौँ र उहाँले भन्नुभयो हिजो म हुम्लाबाट आएको मान्छे, म साधारण बस पार्कमा बसेर केही कुरा किनेर खान्थेँ, आज धेरै नेपाली चाहिँ 5 स्टार होटलमा बस्न सक्ने भएको छन्, खान सक्ने भएको छन्। त्यसैले आज आन्तरिक पर्यटनलाई चाहिँ हामीले प्रमोट गरेनौँ भने त हाम्रो मुलुकको विकास त हुँदैन। तपाईँ चाइनामा म प्रधानमन्त्रीको भ्रमणमा जाने अवसर मिल्यो, हेर्नुहोस् चाइनिजहरू त्यही आन्तरिक घुमफिरले नै उहाँहरूको मुलुकको चाहिँ एकदम विकास भएको छ।
एकदम घुमफिरले नै त्यो चलिरहेको छ एकदम, त्यसमा डाउट छैन।
किनभने तपाईँ थाहा छ नि धेरै विदेशीहरू चाइनामा जान पनि डराउने, नजाने पनि, भिसाको प्रब्लम पनि थियो नि त पहिला।
हो हो
त्यो स्थिति हुँदा पनि आज चाइनाका हरेक सहरहरू चाहिँ आन्तरिक पर्यटनले नै विकास भएको छ। तपाईँ त्यो स्थिति छ भने हाम्रो मुलुकमा चाहिँ यस्तो स्थिति छ, दूर दराज विकास भएको छैन होइन। त्यसमा हेर्नका लागि तपाईँले यो व्याख्या गरिदिनु पर्दैन थियो कुन चाहिँ पर्यटक हो कुन चाहिँ पर्यटक होइन।
एकदम त्यो। तर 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 कसरी त्यसलाई छुट्याउने विधि चाहिँ के हुन्छ?
ए म रोहनजी ठ्याक्कै जिस्टमै पुगेँ। मैले के भने यो कारणले यो आन्तरिक पर्यटक हुनसक्छ अथवा हाम्रो पर्यटक हो यो भनेर भन्ने व्याख्या गरिदिएर नियम कानुन बनाइदिएको अहिलेसम्म छैन। जस्तो अस्ति मात्र सुनियो नियमावलीमा चाहिँ यातायात नियमावलीमा चाहिँ यो नेपाली पर्यटक भन्ने गोरा छाला भएका र विदेशीलाई मात्र भनेर व्याख्या गरिरहेको रहेछ। त्यही कुराले चाहिँ यो प्रब्लम आएको भन्ने देखियो। अर्को कुरा तपाईँले भन्नुभयो नियम कानुन राम्रो गरी नहेरिदिने अनि त्यसपछि गएर समयमै कार्यान्वयन गरिदियो भने मान्छेले छ्यालब्याल ढङ्गले जसरी पनि काम गर्ने स्थिति भयो भने, जस्तो तरकारी बोक्ने पनि अथवा ऊ हेर्ने पनि पर्यटक भनेर पर्यटक बसमा हालिदियो, त्यो सफा सुग्घर पनि बनाइदिएन, हेर्दा पर्यटक बस भन्यो होइन, पर्यटक गाडी भन्यो, तर कुनै पनि सुविधा पनि भएन, दिएन।
बस भन्यो होइन, तर त्यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ सुविधाहरू दिएन र पर्यटकलाई पनि त्यो त ठगेको बराबर हो नि।
अनि अर्कोतिर ठगेको बराबर भयो। अनि अर्को तपाईँले देख्नु भएको छ आज धेरै के अरे यातायातमा चाहिँ अवरोधहरू सिर्जना सिन्डिकेटका कारणले भएको छन् होइन। अनि अर्को कुरा चाहिँ एक्सिडेन्टका कारणले भएको छन्, पुराना गाडीहरू सञ्चालन गर्ने मान्छे त त्यो पर्यटक बस त अलि सुरक्षित देखिया छ नि अहिलेसम्म, त्यसमा त अलिकति दुर्घटनाहरू विरलै भन्नुपर्छ, हुँदै भएको छैन भन्दा पनि हुन्छ, एकाध घटनाभन्दा बाहेक त्यो भएको छैन।
एकदमै भएका छैनन्, एकदमै हुँदै
अनि त्यो भए पनि त मान्छे त चढ्न सेफ्टीको लागि पनि गर्छ, अनि मानवाधिकारका कुरा छन्, अनि मान्छेले तँलाई नचढ भनेर जबरजस्ती गाडीबाट निकाल्न पनि सकिँदैन।
र मान्छेले सेफ्टीको लागि पनि चढ्ने भए। अनि एकदम एउटा कुरा नि यस्तो, फेरि व्यवसायीहरू पनि आफै कतिको कमिटेड छ त भन्ने कुरा पनि रहन्छ कि, किनभने पर्यटक गाडी भनेर चलाउने, ग्रिन कलरको नम्बर प्लेट लिने, पर्यटकको लागि भन्ने, अनि त्यसपछि त्यो त पर्यटकलाई नै चाहिँ धोका दिए जसरी चाहिँ लोकल मान्छेहरू पनि चढाइदिने, यो त एक हिसाबले धोकाधडी नै हो नि।
यो त छँदै छैन नि।
त्यसमा चाहिँ किन व्यवसायीहरू आफै चाहिँ किन कमिटेड नभएको त?
यो त हामी हेर्नु न, सुन्नु न, यो व्यवसायी भनेको को हो भन्दा नेपाली, हामी नेपाली हौँ। हाम्रो नेपालीको सबै कुरा बिग्रेकै यही हो, छिटो धनी बन्ने होइन, नियम कानुनमा नचल्ने, एकले अर्कालाई रेस्पेक्ट गर्न पनि नजान्ने, कुनै पनि रहन्छ किन रहनु, त्यही भएर त नरहने भए त हामी यसरी सङ्घ संस्थामा होइन हामीले चाहिँ बोल्नै पर्दैन थियो नि।
त्यसमा तपाईँहरूको भूमिका पनि त रहला नि, बोल्नै पर्दैन थियो नि।
हामी सङ्घ संस्थामा लिडरसिप लिएर आएर हामी काम गर्नै पर्दैन थियो नि।
र चाहिँ किन चाहिँ यो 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 प्रब्लम तपाईँहरूलाई पनि थाहा नभएको त होइन नि।
हामीले पटक पटक हाम्रा व्यवसायीहरूलाई पनि हामीले भनेका छौँ यो गैर कानुनी ढङ्गले काम नगर्नुहोस् भनेर हामीले, तर त्यो नियमनकारी निकायले नै हो नि त्यसलाई कन्ट्रोल गर्ने त। तपाईँ भन्नु न, कति मान्छेले के सोध्छ भने टानको अध्यक्ष भयो 2 वर्ष बनेर गयो, चन्द्र रिजालले सबै गरिदिनुपर्छ भनेर सोध्छ। तर मसँग अथोरिटी के छ अथवा टानको अध्यक्षसँग टानको कार्य समितिसँग के छ अथोरिटी भन्ने बुझ्दैन। हेर्नुहोस् उसले के बुझ्छ भने भोट माग्ने बेला उयो राजनीति पार्टीले आयो चाहिँ हामी त सोसियल काम गर्न गएको नि, न हामीलाई तलब छ न भत्ता छ, हामी बिहानदेखि बेलुकासम्म 2 वर्ष हामी लाग्छौँ।
एउटा प्रेसर ग्रुप त हो नि त, तपाईँहरू पनि प्रेसर त क्रिएट गर्नुपर्छ नि।
त्यही त हामीले गरिरहेछौँ, प्रेसर नगरेको त होइन नि। प्रेसर गर्दा नि कार्य समिति मात्र जाने होइन नि। हामीले कति व्यवसायलाई पत्राचार गर्छौँ, उहाँहरू नै आउनुहुन्न, चुनावमा भोट हाल्यो सिद्धियो उहाँहरूको काम। प्रेसर गर्न त, प्रेसर क्रिएट गर्न त उपस्थिति पनि हुनुपर्छ।
तर आफू अन्डरको व्यवसायीलाई कन्ट्रोलमा राख्ने जिम्मा त तपाईँहरूको पनि हो।
अब त्यति टोटल्ली कन्ट्रोलमा राख्ने जिम्मा हाम्रो पनि हो चाहिँ हो, तर हाम्रो मात्र चाहिँ होइन रोहनजी।
त्यही त पनि हो। आहा,
किनभने हामीले त्यो प्रयत्न गरेका छौँ, हामी लागिरहेछौँ, कन्भिन्स गरिरहेछौँ, विभिन्न बेला भेला गर्ने होइन, मेलहरू गर्ने, भेटेको बेलालाई तपाईँहरूले पनि अलिकति अनुशासित बनिदिनुपर्छ भन्ने, मिडियाहरूमा जाँदाखेरि हामी व्यवसायीले नि गल्ती गऱ्यौँ भनेर भन्ने, त्यो त हामीले भनेकै छौँ नि। म आफैले टानको अध्यक्ष हुँदा हाम्रा व्यवसायीले इन्सुरेन्सका सवालमा भएका गलत कामलाई चाहिँ बेठिक गर्नुभयो होइन, रेस्क्युको सवालमा बेठिक गर्नुभयो भनेर त भनेकै छु त। त्यही भन्दा पनि मान्छेले के भन्छ, कति मान्छेले भने व्यवसायीको नेता भन्छ, व्यवसायकै विरुद्धमा बोल, ल हेर्नुहोस्, गलत काम गरेपछि त बोल्नु पर्यो नि।
गलत काम गरेपछि कामका कारवाही गर्ने जिम्मा
त्यो नबोलिदिने भने त कसले बोलिदिने त, कसैले त बोलिदिनु पर्यो।
हो।
त्यो त्यो भएन, मान्छेलाई राम्रोलाई राम्रो भन्नै पर्यो हो।
राम्रोलाई राम्रो भन्नै पर्यो, नराम्रोलाई नराम्रो भनेर छुट्याउन चाहिँ सक्नु पर्यो।
अब हाम्रो नियमनकारी निकायले नै 1 2 3 गरेर मान्छेलाई समाउने अथवा मान्छेलाई कन्ट्रोल गर्ने अथवा उसलाई नियम कानुनमा बाँध्ने त्यो कुरा भएन। नातावाद कृपावाद भयो होइन, छिटो धनी बन्ने प्रवृत्ति भयो, त्यसलाई निरुत्साहित गर्ने कुनै मेकानिजम भएन। तब एकाध घटना हामीले देख्छौँ, पैसा कमायो भने मनी लन्ड्रिङ भन्यो के भन्यो, एकाध मान्छे समातिया छ एकाध, तर समग्रतामा त्यसले चाहिँ पूर्णता दिएको छैन।
यो दुईटा हामीले मेजर प्रब्लम अहिले देखेका मेजर प्रब्लमको बारेमा डिस्कस त गऱ्यौँ होइन, तर त्योदेखि बाहेक पनि अरू पनि छ। किनभनेदेखि भूकम्पको कारणले र भर्खरै मात्रैको चाहिँ बाढी पहिरोको कारणले गर्दाखेरि रुटहरूमा केही प्रब्लम भएको छ।
हेर्नुहोस्, रुटहरूमा प्रब्लम जानै नसकिने रुटहरूमा हामीले पर्यटक लानै नसकिने छैन। लाङटाङ र मनास्लुमा केही भूकम्पले क्षति भयो, अब बाढी पहिरोले अहिले फेरि सामान्य केही क्षतिहरू भएका छन्। क्षति त के भने राज्यले नै गरिदिएको छ नि, तपाईँ मोटर बाटो बनाइदिएको छ ट्रेकिङ रुटमा, अनि वैकल्पिक रुटहरूको खोजी गर्नलाई सहज ढङ्गले व्यवसायीहरूलाई अथवा उसलाई यी हामीले टिम्सका रकमहरू टाइममै पाएको थियो भने हामी वैकल्पिक रुटका व्यवस्थाहरू गर्थ्यौँ।
रुटहरू पनि खोज्न सकिन्थ्यो।
पैसा भएको छ, फ्रिज भएको छ, सरकारले खर्च गर्दैन। अनि कति बेला खर्च गर्छ भने जति बेला बजेटको समय आउँदैछ अनि हरल धरल गरेर त्यो चाहिँ दीर्घकालीन रूपमा टिकाउ नहुने मोटर बाटाहरू विभिन्न ठाउँमा खर्च गर्छ। रिजल्टमा दीर्घकालीन कामहरू देखिँदैन, कुनै पर्यटनका लागि अन्य कुराका लागि इन्फ्रास्ट्रक्चरमा लगानी गरिँदैन। भनेपछि त त्यो हिसाबले बरु ठुलो क्षति छ, तर रुटमा जानै नसकिने, रुटमा
किनभने रुटमा जाने पर्यटकहरूको लागि पनि केही बेसिक पूर्वाधारहरू चाहिँ त्यहाँ आराम गर्नको लागि चाहिन्छ भन्ने कुराहरू पनि उठेको थियो।
त्यही त बनाउनु पर्ने, त्यो बनाउन राज्यले नि बनाउँदैन। हामीलाई दिएको रिसोर्सबाट बनाउनका लागि उत्प्रेरित गर्ने र सहयोग गर्ने, हामीलाई कन्ट्रोल गर्ने मेकानिजम पनि बनाउँदैन। अनि मात्र के भने गलत कुरा मात्र भन्छ, सधैँ नेगेटिभ मात्र कुरा गर्छ होइन, पोजिटिभ दृष्टिकोण कहिले पनि राखिन्न, आफै मात्र ठुलो भनिन्छ जसले पनि। त्यो हुनाले आफूले गरेका काम मात्र राम्रो भन्छ, सरकारले अथवा विभागले अरू कुराले गरेको, अरू व्यवसायीले गरेको। अहिलेसम्म तपाईँ हेर्नुहोस् न, पर्यटन क्षेत्र यो ठाउँमा ल्याउनु त व्यवसायी नै हुने, राज्यको त लगानी नै देखिँदैन, न्यून न्यून लगानी छ।
एकदम
अस्ति मात्र म चन्द्रागिरीमा गएँ, अरबौँको लगानी छ।
भन्ने बेलामा त एकदम हो गर्न सक्दो रहेछ त।
हेर्नुहोस् कसले गर्यो? राज्यले गर्यो, राज्यले गर्यो, राज्यले गर्नुपर्ने होइन, खै त गर्यो। एउटा केबल कार बन्यो होइन, एउटा कुनै ठाउँमा
उहाँ भने पर्यटन क्षेत्रलाई चाहिँ एकदम आर्थिक अर्थतन्त्र उकास्नको लागि मेरुदण्ड भन्ने अनि गर्न चाहिँ केही पनि नगर्ने।
केही पनि नगर्ने।
ठिक छ, ती तर अलिकति नेगेटिभ कुराहरू होइन, कति नेगेटिभ कुरा मात्रै गर्नु। अलिकति जाँदा जाँदै हामी समयको अन्त्यतिर छौँ, पोजिटिभ कुरा पनि गरौँ न। के के पोजिटिभ कुराहरू भइरहेको छ र प्लानिङ चाहिँ के छ त पर्यटन क्षेत्र उकास्नको लागि?
अब पोजिटिभ कुरा चाहिँ राज्यले अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ पर्यटन महत्त्वपूर्ण हो भन्ने कुरा सधैँ भनिरहन्छ, त्यही पोजिटिभ हो। उनीहरूको मुखमै राज्य संयन्त्रमा रहने हरेक मान्छेको चाहिँ पर्यटक चाहिँ नेपालको गरिबीलाई कम गर्न होइन, अर्थतन्त्र उकास्न यो प्रमुख आधार हो अथवा यो तिनवटा क्षेत्रमध्ये एउटा हो भनिदिन्छ, बिर्सिया छैन, त्यो नै एउटा पहिलो हो।
जे होस् बिर्सिया रहन्छन् त्यही नै ठुलो कुरा हो।
अब दोस्रो कुरा चाहिँ व्यवसायीलाई पनि अन्य मान्छे होइन, नेपाली जनताहरूलाई पनि पर्यटनमा लाग्न पाए हुन्थ्यो होइन, पर्यटनमा पो बढी छिटो होइन आय आर्जन गर्न सकिन्छ, धेरै वृद्धि विकास गर्न सकिन्छ भन्ने त्यो फिलिङ दिन प्रतिदिन बढेको छ।
जगाउन
त्यो अर्को के भने पोजिटिभ पक्ष हो। अर्को कुरा पोजिटिभ पक्ष हो भने राज्यले पनि यो बिचमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउने कुरा होइन, अनि शिलान्यास गरेका छन्।
बनाएका छन्, शिलान्यास गरेका छन्, त्यो पनि एउटा साधारण पोजिटिभ कुरा भएर आएका छन् होइन।
अनि त्यसपछि प्रत्येक
तर त्यो कङ्क्रिट रूपमा इम्प्लिमेन्टेसनमा जान्छ जाँदैन भन्ने कुरा फेरि त्यसमा चाहिँ क्वेसन मार्क रहन्छ।
अनि प्रत्येक मन्त्रीहरू आउँदाखेरि अब हाम्रै एयरबसहरू, एयरलाइन्सहरू, हाम्रै एयरबसहरू चाहिँ सञ्चालन गर्ने।
टानबाट चाहिँ के छ, टानबाट चाहिँ के भएको छ अलिकति कुरा गरौँ न। टानबाट तपाईँको प्लानिङ चाहिँ के छ अलिकति कुरा गरौँ न चन्द्र सर।
अब हाम्रो प्लानिङ भनेको चाहिँ तत्काल चाहिँ हामीले नियम कानुनहरू अलिकति पुराना भए जसले चाहिँ पर्यटन व्यवसायलाई झन्झटिलो बनाइदियो काम गर्नका लागि। विदेशमा पर्यटक लिने ल्याउने होइन, मार्केटिङ गर्न जाने भन्दा पनि यहाँका नियम कानुन ल्याएका पर्यटकलाई नै व्यवस्थित ढङ्गले सही ढङ्गले सर्भिस दिन नसक्ने वातावरणहरू बने। वान द्वार प्रणाली अन्तर्गत काम गर्न सकेदेखि जस्तो हेर्नु न, इमिग्रेसनमा जानुपर्ने झन्झटिलो कुरो छ, वन मन्त्रालयसँग रिलेटेड पर्यटन मन्त्रालयको काम त पर्यटन मन्त्रालयबाट गर्नुपर्छ होइन।
हो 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 बाटो गरे हुन्छ नि, त्यही त
अनि त्यसपछि यो कुरा हामीले पहिला अर्थ मन्त्रीले यो नीति तथा कार्यक्रममा पनि वान डोर सिस्टम ल्याउनु भएको छ। अहिले मन्त्रीज्यू आउनु भएको छ, उहाँ पनि एकदम बुझेको, उहाँले पनि यो वान डोर सिस्टम चाहिन्छ, म यसको कार्यान्वयनमा लाग्छु भन्नुभएको छ। हामीले उहाँलाई झकझकाइरहेछौँ, उहाँ दौडी पनि रहनु भएको छ। अनि त्यसपछि गएर जुन निषेधित क्षेत्र खुला, हेर्नुहोस् त हाम्रो जस्तो मुलुक आजको शताब्दीमा हिजोको कति बेला नेपाल र तिब्बतको बिचको कुनै झगडा थियो होला होइन, इन्डिया र नेपालका बिचमा, त्यो हुनाले निषेधित क्षेत्र भनेर हाम्रा हिमालहरू चाहिँ धेरै खुला नभएको, त्यहाँ चाहिँ पर्यटक लान नसकिने, महँगो शुल्क भएको होइन भएको स्थिति छ।
नसकेको अवस्था छ।
किन रुटलाई त हामीले चेन्ज गर्नुपर्छ नि त, सधैँ एउटै रुटमा मात्र पर्यटक लान सकिने भन्यो भने यी कुराहरू छन्।
तपाईँले ठ्याक्कै त्यो कुरा गरिहाल्नु भयो होइन।
अनि no trekking without guide and porter सुरक्षाका लागि।
नेपालीहरूको लागि अघि भने हामीले चाहिँ अब आन्तरिक पर्यटन प्रवर्धनको लागि हिमाल जानको लागि अथवा एबिसी बेस क्याम्पै होस् अथवा सगरमाथा नै किन नहोस् होइन, जानको लागि नेपालीहरूको लागि त्यस्तो कुनै अहिले नयाँ केही सुविधाहरू त्यस्तो केही दिएको छ? किनभनेदेखि विदेशबाट आउनेहरू मात्रै थुप्रै छन् त्यतातिर जानेहरू।
अब त्यस्तो त खासै केही छैन हेर्नुहोस्, त्यसमा नयाँ होइन नीति पनि छैन अथवा जाने स्थिति पनि मान्छे छैन। फेरि हाम्रो नेपालीको कस्तो भने म त यहीँ नेपालमा जन्मेँ, त्यहाँ किन जानु पर्यो, मलाई सबै थाहा छ नेपाल भन्ने, अरू देशमा गयो भने त्यही हिमाल चढ्दिने, त्यस्तै त्यो प्रवृत्ति छ। आफ्नो मुलुकलाई माया नगर्ने, आफ्नो मुलुकको बारेमा चाहिँ गहिरिएर बुझ्न नचाहने, अरूको र फ्रेममा अरूको सुन्दरतालाई मात्र देख्ने यो प्रवृत्ति चाहिँ हामी ममा पनि छ, अरू सबैमा छ। त्यो कारणले पनि हाम्रो क्षेत्रको हाम्रा ठाउँको विकास किन घुम्न जाने हो भने तपाईँ स्विजरल्यान्ड मात्र किन जाने, स्विजरल्यान्ड जस्ता ठाउँ त हाम्रो पनि छ नि होइन, यहाँ छन् किन नजाने तपाईँ?
हजुर, त्यही त स्विजरल्यान्ड जस्ता ठाउँ छन् र स्विजरल्यान्डभन्दा राम्रा ठाउँहरू पनि हामीसँग छ।
राम्रो छ।
यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू आफ्नो कुराहरू राखिदिनु भयो।
तपाईँलाई पनि धन्यवाद रोहनजी, मलाई टानलाई यहाँ बोलाउनु भयो र हाम्रो कुरा चाहिँ पर्यटन व्यवसायी, पदयात्रा व्यवसायी र सिङ्गो नेपाली जनतामा जाने एउटा वातावरण बनाइदिनु भयो। सिङ्गो हिमालय टेलिभिजन परिवार र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।